जसले राख्छ सफल हुने चाहना उसले छोड्नुपर्छ बहाना। जसले राख्छ सफल हुने चाहना उसले छोड्नुपर्छ बहाना। नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि निकै गजबको अनि प्रेरणादायी र सन्देशमूलक भिडियो सामग्री लिएर उपस्थित भइसकेकी छु। मलाई विश्वास छ हामीले राखेका यी भिडियोहरू मार्फत यहाँहरूको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव पारिरहेको छ र यस्तै यस्तै गजबको अनि सन्देशमूलक भिडियोहरू हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानल कुसुम सहारालाई सब्स्क्राइब गरेर हाम्रो परिवारसँग जोडिनुहोला र हामीलाई पहिला नै फलो गरिसक्नु भएको छ अर्थात् हामीसँग जोडिसक्नु भएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। हजुर सँगसँगै सहयात्रा गर्न पाएकोमा निकै खुसी लागेको छ र हजुरहरूले दिनुभएको माया हौसलाका कारण दिनानुदिन यस्ता प्रेरणादायी भिडियोहरू लिएर यहाँहरूलाई भेट्न आउन निकै मन लाग्छ र निकै खुसी छु यो मायाको लागि अनि यो साथको लागि। आज पनि म यहाँहरूको माझमा गजबको सामग्री लिएर आएकी छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने हामी जुनसुकै क्षेत्रमा भए तापनि सफलता हामी सबैका लागि निकै प्रिय छ। सफलताका लागि हामीले निकै कोसिस गरिराखेका छौँ, तर हामीले जे खोजेका छौँ, जे चाहन्छौँ त्यो पाइरहेका छैनौँ। आखिर किन यस्तो हुन्छ? किन मलाई हात लाग्यो सुन्ने, अथवा म चाहन्छु सफलता, मिल्छ असफलता, किन किन? हजुरले पनि यही सोचिराख्नु भएको छ। यदि यस्तो सोचिराख्नु भएको छ भने यी बहाना, हामीले जुन कुरा हाम्रो हरेक दैनिक जीवनमा बनाउँछौँ नि त, बहानाले चाहिँ हाम्रो सफल हुने चाहनालाई रोकिराखेको छ कि मित्रहरू। त्यसैले आज म हाम्रो जीवनमा असफलता ल्याउने अथवा हाम्रो सफलतालाई रोक्ने यी 6वटा बहानाहरू जसलाई हामीले त्याग्यौँ भने सफलता हामी सँगै मिल्नका लागि अवश्य पनि आउनेछ। आउनुहोस् आज यी 6वटा बहानाहरू के के हुन् त जसले हामीलाई सफल हुनलाई रोकिराखेको छ अर्थात् हामीलाई असफल बनाउने यी बहानाहरू के के हुन् चर्चा गरौँ। हामीलाई असफल बनाउने अर्थात् तपाईँलाई असफल बनाउने पहिलो र महत्त्वपूर्ण बहाना भनेको मसँग अहिले समय नै छैन। हामीहरू अधिकांशले के भन्दा रहेछौँ त, मसँग अहिले समय छैन भन्दा रहेछौँ। जब हामीले कुनै पनि काम गर्नका लागि समय दिँदैनौँ अर्थात् मसँग समय नै छैन, म व्यस्त छु, मैले भ्याउँदिनँ भनेको जस्तो कुराहरू गर्छौँ नि, यसले हामीलाई कुनै पनि नयाँ नयाँ कुरा गर्नलाई के गर्दो रहेछ, उत्प्रेरित गर्नै सक्दैन रहेछ। जब हामी जे छौँ त्यसैमा नै सीमित भयौँ भने हामी सफलतामा पुग्न सक्दैनौँ। हामीले केही न केही नयाँ कुराका लागि समय पर्याप्त रूपमा निकाल्नुपर्ने हुन्छ। यो पहिलो बहाना हामीले आज नै त्यागिदिउँ ताकि मसँग समय नै छैन। दोस्रो र अर्को बहाना भनेको के रहेछ त, म यो गर्न सक्दिनँ, नै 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 मबाट यो हुनेवाला छैन। हामीहरू कतिले यस्तै भन्छौँ होइन, कुनै पनि केही पनि कुराहरू गर्नु पर्यो भने हामीले सुरुमै के गर्छौँ त, हारलाई अस्वीकार गरेका रहेछौँ। हारलाई अस्वीकार गर्नु भनेको हामीलाई असफलता मिल्नु हो होइन, म यो गर्नै सक्दिनँ, मबाट यो सम्भवै छैन, यो कुरा यो बहानालाई पनि आजै छोडिदिनु साथीहरू। यसले तपाईँलाई असफलतातिर धकेलिराखेको हुन्छ। तेस्रो र अर्को महत्त्वपूर्ण कुरा भनेको के रहेछ त, म धेरै गर्न त चाहन्छु तर सही समय आएपछि। हामीहरू धेरैले चाहिँ के गर्दछौँ, चाहना त राख्दो रहेछौँ तर एउटा उपयुक्त समयको प्रतीक्षा गरिराखेका हुँदछौँ। म धेरै कुरा गर्न चाहन्छु तर सही समय अहिले होइन, हामीलाई यस्तो लाग्छ। तर जब तपाईँ कुनै पनि कार्यको सुरुवात गर्नुहुन्छ नि, सही समय पनि त्यही नै हो है साथीहरू। कुनै पनि कुराको सुरुवात गर्नु नै स्वर्णिम समय त्यही नै, गोल्डन टाइम भनेको त्यही नै हो। कुनै कुराको सुरुवात गर्नु, समयलाई पर्खेर नबसौँ होइन, समयले हामीलाई कहिले पनि पर्खिँदैन भनेपछि हामीले पनि कुनै पनि कार्य गर्नका लागि पर्खेर बस्न जरुरी छैन। हामीले सुरुवात गर्दै जाउँ, समय आफै आफै मिल्दै मिल्दै आउनेछ। यो तेस्रो बहानालाई पनि आजै छोडिदिउँ, यो भिडियो हेर्दा बित्तिकै हजुरले छोडिहाल्नु होला। र अर्को र महत्त्वपूर्ण कुरा भनेको साथीहरू, मलाई यो कामको बारेमा केही थाहै छैन अथवा म जान्दिनँ होला, म सक्दिनँ होला होइन, मलाई केही ज्ञानै छैन, हामी यो भन्छौँ नि त। त्यसको लागि त हामीले गर्न कोसिस गर्नु पर्यो, रुचि राख्नु पर्यो। त्यसको बारेमा थाहा पाउनलाई त हामीले अभ्यास गर्नु पर्ला अथवा रुचि राख्नु पर्ला, त्यसको क्षेत्रमा हामीले जान्न खोज्नु पर्ला। जान्न खोज्यौँ भने, हामीले चाह्यौँ भने थाहा नहुने भनेको त केही कुरै हुँदैन। जसले सफलता पाएका छन् ती सबैले जानेर आफैमा पर्फेक्ट भएर परेका त पक्कै पनि होइनन् होला। हरेक मानिसले के गरेको त सिक्दै सिक्दै नै अगाडि बढेको हो कि, सिक्दै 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 सफलताको मन्जिलमा पुगेको भने हजुर हामीले पनि सिकेरै गरौँला, के फरक पर्छ होइन। यदि कुनै कामको बारेमा थाहा छैन, जानिएन भने पनि आत्तिनु पर्दैन। हामी के गर्ने त सिक्दै सिक्दै अगाडि बढ्ने। यी बहाना पनि आजै छोडिदिनु हुनेछ। र अर्को र महत्त्वपूर्ण कुरा भनेको मेरो त भाग्य नै खोटो छ। हामी मध्ये धेरैले यो भन्दा रहेछौँ साथीहरू। अलिकति केही पनि कुरा मैले भनेको जस्तो नहुँदा बित्तिकै मेरो भाग्य नै खोटो छ। हामीले हारको स्वीकार भावसहित आफ्नो भाग्यलाई नै दोष दिँदा रहेछौँ। यसो गर्दाखेरि के हुन्छ त, हामीलाई नकारात्मक छाप पर्न जान्छ, मैले सक्दिनँ, हारको निराशाको भावना उत्पन्न हुन्छ हैन। हाम्रो बडीले पनि निराशाको हर्मोन उत्पादन गर्छ र हामीलाई सफलतातिर जानलाई रोक्छ। त्यसले गर्दाखेरि यो बहाना त अहिले भर्खरै छोडिदिनुहोस्, ताकि मेरो भाग्य खोटो छ, मैले कोसिस गरिराखेको छु र मलाई पनि मेरो भाग्यले साथ दिइराखेको छ। हामीले सकारात्मक सोचका साथ गर्न सक्यौँ भने पक्कै पनि हामी सफलतामा पुग्न सक्छौँ। यो पनि हजुरले छोडिदिनुहोस् आजै। र अर्को र एकदमै महत्त्वपूर्ण साथी, मानिसहरूले के भन्लान्। अर्को एकदमै फेमस बहाना भनेको मानिसहरूले के सोच्लान्, के भन्लान् हैन, ओहो मेरो बारेमा यस्तो भन्लान् कि। हामी मध्ये धेरैले चाहिँ आफ्नो सफलता पनि अर्कालाई हेरेर गरिराखेका हुन्छौँ कि मान्छेले मेरो बारेमा के भन्ला, नराम्रो भन्ला कि, यस्तो भन्ला कि, यस्तो भन्ला कि हैन, अरूले के भन्छ भन्ने कुरासँग बसेर हामी साँगुरो घेराभित्र बाँधिएका छौँ, ताकि हामी फराकिलो हुनुपर्ने हो नि त। जेसुकै भनौँ, किनभने म त राम्रो कदम चाल्छु हैन, म त राम्रो कार्य गर्छु, अरूले जेसुकै भनौँ, किनकि म राम्रो चिज दिन्छु, अरूले राम्रो सोच्नुपर्छ भनेर सोच्यौँ भने पक्कै पनि गजब हुनेछ। आज मैले यहाँहरूसँग हामीलाई असफल बनाउने, तपाईँ हामीलाई असफल बनाउने 6 बहानाको बारेमा चर्चा गरेँ। हजुरहरूलाई यी टिप्सहरू कस्तो लाग्यो? पक्कै पनि आज नै हजुरहरूले यी बहानाहरूलाई फ्याँकेर र चाहनाहरू, जीवनमा सफलता हुने चाहनाहरूलाई आफ्नो जीवनमा भर्नुहुनेछ र सुन्दर बनाउनुहुनेछ आफ्नो जीवनलाई। हामी फेरि यस्तै सन्देशमूलक अनि गजबको प्रेरणादायी भिडियो सामग्री लिएर अर्को भिडियो मार्फत यहाँको र मेरो भेट हुने नै छ। आजको यो महत्त्वपूर्ण भिडियो हजुरले कहाँ बसेर हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेखिदिनुहोला र अब भने हजुरलाई कस्तो खालको भिडियो चाहिन्छ हामीलाई त्यो पनि लेख्न नबिर्सिनुहोला। सँगसँगै हामी सँगै जोडिएर सहयात्रा गर्न चाहनुहुन्छ अर्थात् पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको क्षेत्रमा हजुरले तालिम लिन चाहनुहुन्छ भने पनि हामीले अनलाइन र फिजिकल कक्षा दुवै सञ्चालन गर्दै आइरहेका छौँ। सम्पर्क नम्बर उपलब्ध गराइएको छ, आज नै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। हुन्छ, हामी फेरि यस्तै प्रेरणादायी अर्को भिडियो लिएर यहाँहरूसँग दोस्रो भेटका लागि आउने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँले आफ्नो मनलाई खुसी बनाउँदै गर्नुहोला। सफलताका रङ्गहरूले यहाँको जीवनलाई स्वर्णिम बनाएको होस्, यो शुभकामनासँगै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।